बच्चालाई बचाउने म हो होइन, मलाई यस्तो सम्मानहरू केही लो पनि छैन। तर एउटा बच्चाको मलाई एउटा ऊ आफ्नै बच्चा जस्तो देखेर मैले उसलाई उद्धार गरिदिएँ, मेरो लागि त्यति नै ठुलो कुरा हो। तर उहाँले भन्नुभएको चाहिँ सबै सरासर झुटै छ, केही कुरा साँची छैन उहाँको। उहाँलाई चाहिँ उठाएर समातेर लिएर जानुभयो है अङ्कल चाहिँलाई चाहिँ, त्यो बच्चाको अङ्कल चाहिँलाई समातेर हातमा यसरी उठाएर लिएर जानुभयो। थाकेको थियो बिचरा, गलेको थियो, उठाएर चाहिँ लिएर जानुभएको चणिकलालजीले है। सही कुरा गर्दैछु म होइन, मलाई जसले नि कमेन्टमा अब मलाई यस्तो लेख्नु भएको छ, पागल भयो के भयो भनेर लेख्नुभएको छ, मलाई एकदम नराम्रो लाग्यो। अलिकति मेरो नाम पनि जोड्दै भए कोही अरू दाइ पनि हुनुहुन्थ्यो उद्धार गर्नलाई भन्नुभयो भए मलाई यस्तो आउनलाई जरुरी पनि थिएन है। मलाई किनभने मलाई त पिआरटी सिआरटी चाहिएन कि होइन, एउटा बच्चालाई मैले उद्धार गरेँ, मेरो छोरी सम्झेर मैले गरिदिएँ, मानवता मैले निभाएँ। अब यति माथि पनि मलाई चढ्नु छैन होइन, गर्नु मैले गरेँ, राम्रै गरियो। अब भगवान्ले जो गर्नु छ, अब बच्चालाई राम्रै खैरियत होस्, राम्रै होस् उनीहरूको सन्तानलाई। अब म के भन्नु अब यहाँभन्दा अगाडि, अब त्यति हो मैले भन्ने चाहिँ है। अब के भन्नु, अब यति हो मेरो भनाइ चाहिँ।
तपाईँको शुभ नाम?
मेरो टेकबहादुर राणा।
यो जुन गत साता यो 2 दिन लगातार वर्षा भयो, त्यसले चाहिँ यहाँ टिनको छाप्रोमा बगाएको जुन भिडियो दृश्य भाइरल भइरहेको थियो, त्यहीबाट रहेको एउटा बच्चालाई चाहिँ एकजना चणिकलालले बचाउनु भयो भन्ने आम सञ्चार माध्यममा पनि आएको छ र त्यसलाई प्रतिरोध गर्दै तपाईँले भन्नुभएको छ त्यो होइन, उहाँले होइन मैले बचाएको हो भन्नुभयो, त्यसको विषयमा बताउनु।
मैले यस्तो के भयो भने अब दुइटालाई बगाएर लिएर आएछ, अनि चणिकलालजीले भन्नुभयो ऊ मान्छे बगाएर लिएर आयो भन्नुभयो। खोइ खोइ भनेर म पनि अगाडि आएँ। अनि अगाडि आएपछि अनि साँच्ची नै दुइटा बगाएर ल्याउनु भएको रहेछ है। अनि त्यहाँपछि अनि म यहाँनिर यहाँ जस्तो यहीँनिर चणिकलाल थियो, म त्यहाँ पछाडि थियो। अनि उहाँले अनि बगाएर लिएर आउनु भयो, लिएर आयो मान्छे भन्दाखेरि अनि अङ्कल चैले यसरी बच्चा उसकै खुट्टामा आएर बस्यो, अड्क्यो होइन, त्यो चणिकलालको खुट्टामा आएर अड्क्यो। अनि अङ्कल चैले बच्चा यसरी माथि उ गरिदिएको, पहिला बच्चालाई बचाउने उसलाई नै उ रहेछ होइन। अनि यसरी उ गरिदियो। अनि बच्चालाई मैले टिपेर अनि माथि उ त्यहाँ उसमा यसो हेरेँ मैले, अनि पेट यसो फुले जस्तो लाग्यो मलाई, सुन्निएको जस्तो लाग्यो। अनि त्यहाँ यस्तो पुरै ग्राभलमा मैले सुताएर उसलाई पानी निकालिदिएँ, उसको मुखबाट हिलोहरू निकालिदिएँ। दुईपल्ट थिचेँ, दुईपल्ट निकालिदिएँ हिलो। अनि दुईपल्ट थिच्दाखेरि अनि ऊ अनि पानी उ गरेर फ्याँकेर अनि ऊ सर्केर उठ्यो, होसमा आयो। होसमा आइसकेपछि मैले अनि मेरो श्रीमतीको हातमा दिएँ, मेरो श्रीमतीको हातमा दिएँ। अनि उसको अङ्कलसँग म कुरा गर्नु गएँ, उसको के अरे उसले लिएर गयो, समातेर लिएर गयो त्यो उसलाई चाहिँ, त्यो ठुलो अङ्कल चाहिँलाई चाहिँ समातेर लिएर जाँदाखेरि अनि मैले उहाँ बस्यो, त्यो ठ्याक्क त्यहाँनिर यता बार्तालीतिर बसिरहेको थियो। अनि म थाकेर बसिरहेको थिएँ। अनि मैले अनि को को बगाएँ त्यहाँबाट, कतिजना थियो भनेर भन्दाखेरि हामी 4-5 जना थियो दाजु भनेर भन्यो। अनि त्यहाँपछि अनि को को थियो त, अनि तिम्रो चाहिँ को को थियो भने मेरो दुईवटा छोरी थियो, दाइ थियो, दाइ र छोरी लापत्ता भयो, हामी चाहिँ यहाँ निक्ल्यो भनेर उसले त्यस्तो कुरा गर्यो होइन। अनि त्यस्तो कुरा गरिसकेपछि अनि त्योभन्दा पहिला पनि अनि 5 या 7 मिनटको अगाडि या 4 मिनट त्यस्तै अब भनौँ होइन, यहीँबाट एउटा बगाएर लिएर गयो बिचरा, ऊ बचेन भनेर भनेको छ मलाई चाहिँ होइन। 5 मिनटको के अरे 5 मिटरको डिस्टेन्समा छ है, उहाँलाई बचाउन सकिएन, यति हाम्रो चाहिँ अलिक कमजोरी भयो। र उहाँ अहिले चणिकलालजीले भन्नुभएको छ कि 10 मिटर उहाँ टाढो गएर उहाँले निकालेर लिएर आउनु भएको, बच्चा उद्धार गर्नुभएको भनेको छ होइन। त्यो कुरो सरासर झुट हो। बच्चालाई बचाउने म हो होइन, मलाई यस्तो सम्मानहरू केही लो पनि छैन। तर एउटा बच्चाको मलाई एउटा ऊ आफ्नै बच्चा जस्तो देखेर मैले उसलाई उद्धार गरिदिएँ, मेरो लागि त्यति नै ठुलो कुरा हो। तर उहाँले भन्नुभएको चाहिँ सबै सरासर झुटै छ, केही कुरा साँची छैन उहाँको है। म त यति भन्न चाहन्छु, उहाँले यति किन झुट बोल्नु भएको हो भनेर अहिले हाम्रो यहाँ अहिले आम्ना सामना हुनु पाए हुन्थ्यो। र अगाडि पनि आम्ना सामना भयो भने म यो कुरो म फेरि पनि भन्छु, म आम्ना सामना होस् उसको र मेरो होइन, कसले बचाएको हो भनेर त्यो कुरा पुष्टि हुन्छ नि त होइन। अहिले मलाई कतिजनाले कमेन्ट पनि गरेको छ, अहिले मलाई यो मान्छे बौलायो पागल भयो भनेर 4-5 जनाले मलाई कमेन्ट लेख्नु भएको छ होइन। अब हेर्दै जानुहोस् अब के हुँदो रहेछ त्यसको विषयमा, अब पछि पछि थाहा हुँदै जान्छ। अब गरेकोलाई गरेकै भन्नु पऱ्यो, अब नगरेकोलाई अब त्यो केही उ त्यो लगाएर भएन होइन। मैले चाहिँ
यो पानीको यो जुन यो छेउमा बगिरहनु भएको थियो त्यतिखेर बच्चा, त्यतिखेर चाहिँ पानीबाट उठाएर माथि राख्ने चाहिँ उहाँ नै हुन्?
उहाँ उसको अङ्कल हो, उसको अङ्कलले पार गरिदिनु भयो यस्तो हात समातेर, मैले टिपेँ बच्चालाई, पहिले सुरु मैले टिपेँ बच्चालाई, टिपेर उहाँ त्यो बच्चाको अङ्कल, हजुर बच्चाको अङ्कलले यसो पहिला छोरीलाई नै पार लगाउनु थाल्नुभयो।
कसको अङ्कल?
अनि उहाँले यसो गरेपछि अनि मैले तानेँ कि बच्चालाई चाहिँ उसकै हातबाट तानेँ, मैले उसको अङ्कलकै हातबाट तानेँ, तानेर लिएर गएर ऊ त्यहाँ अगाडि गएर मैले पानी निकालिदिएको हो।
त्यतिखेर चाहिँ चणिकलालले चाहिँ कुनै पनि त्यसमा
कुनै केही गर्नुभएको छैन। उद्धार गर्नुभयो भनेको अब उहाँले चाहिँ उहाँलाई चाहिँ उठाएर समातेर लिएर जानुभयो है, अङ्कल चाहिँलाई चाहिँ, त्यो बच्चाको अङ्कल चाहिँलाई समातेर हातमा यसरी उठाएर लिएर जानुभयो। थाकेको थियो बिचरा, गलेको थियो, उठाएर चाहिँ लिएर जानुभएको चणिकलालजीले है। सही कुरा गर्दैछु म होइन, मलाई जसले नि कमेन्टमा अब मलाई यस्तो लेख्नु भएको छ, पागल भयो के भयो भनेर लेख्नु भएको छ।
अब यो बाढी आएको पनि एक हप्ता नै भन्दा पनि बेसी बेसी भइसक्यो होइन।
एक हप्ता बेसी भयो।
यो विषय त अहिले आम सञ्चार माध्यमदेखि लिएर आम नेतादेखि लिएर ठुल्ठुला मान्छेहरूले नै चणिकलाललाई त्यो एक प्रकारको जुन मान सम्मान गर्नुपर्ने हो त्यो गरिरहेका छन्। तपाईँले चाहिँ एक हप्ताभन्दा बेसी समय भइसके पश्चात त यो विषय किन उठाउनु भयो कि मैले नै त्यो बचाएको भन्ने?
यस्तो भयो के, त्यो दिन म शनिबारको यो ऊ हो, यो होइन घटना हो, शनिबारको घटना हो। शनिबार हाम्रो छुट्टी नै थियो, 12 गतेको घटना हो यो। अनि त्यो दिन मेरो छुट्टी थियो, मेरो बुढिया र म घुम्न आएको थिएँ होइन, सन्चो पनि थिएन, मेरो बुढिया 3-4 दिनदेखि सुतिरहेको थियो। अनि जाउँ नख्खु खोला आएको छ अरे भनेर हेर्न जाउँ भनेर हामी पनि निक्लिसकेपछि हामी यहाँनिर एउटा हाम्रो बुढियाको साथी बस्दो रहेछ, उहाँ चणिकलाल सँगसँगैको बस्दो रहेछ सायदै होइन, त्यहाँनिर बस्दो रहेछ। अनि त्यहाँनिर पानी भऱ्यो होला बुढिया, जाउँ हामी पनि त्यो उसको बहिनीलाई हेल्प गरिदिउँ भनेर आएको थियौँ हामी। अनि मेरो बुढियाले भने मलाई त कोठा थाहा छैन भन्यो। अनि यहाँ चणिकलालहरू उहाँको फ्यामिलीहरू यहाँ बसिरहनु भएको रहेछ क्या, बसिरहनु भएको रहेछ, के भएर रहेछ, जाउँ न हामी पनि तल गएर हेरौँ भनेर हामी आएँ। हामी आइसकेपछि अनि चणिकलालसँग नि कुरा भयो, दुई चारवटा कुरा भयो। बुङ्गुर बगायो दाइ, यहाँबाट हाँस लिएर गयो मान्छेले भन्ने कुरा गऱ्यो मलाई चणिकलाल दाइले होइन। अनि त्यही उ गर्नलाई म पनि बसेको थिएँ, खै हामीलाई त हात नपर्ने भयो भनेर भन्यो। अनि त्यसो भन्दाखेरि ए छोड्दिनँ, त्यो भाग्यको कुरो हो, त्यो त कसैलाई पाउँछ, अब बगाएर लिएर गएको छ त अब तपाईँ पनि समातेर लिएर आउनु भन्ने कुरा गरेँ मैले। हेट कहाँ जानु भनेर भन्यो। अनि ठिकै छ भनेर भने। अनि त्यतिखेर अब हामी पनि गइहाल्यौँ होइन। एउटा आन्टी माथिबाट आउनुभयो त्यतिखेर, अनि उहाँले अनि के भयो भन्दै आउनुभयो, एउटा आन्टी या दिदी हुनुहुन्छ माथिबाट आउनुभयो। अनि यसो यसो भयो आन्टी भनेर भने, पुलिस बोलाइदिनु भने कसैले यहाँ सुनेन। नसुनेपछि अनि आन्टीले बच्चाको हालत देखेर ल हिँड्नु मसँग माथि भनेर लिएर जानुभयो। पछि पछि त्यहाँदेखि अब के भयो हामीलाई पनि थाहा भएन। तर उहाँले चाहिँ यस्तो भन्नुभयो कि अब 10 मिटर उहाँ टाढो गएर उहाँले बचाएर लिएर आउनु भएको हो भन्यो होइन। मिडियामा त्यत्रो झुटो बोल्ने होइन नि त, जनतालाई त्यत्रो धोका दिने होइन नि त। जो भएको कुरा सही गर्नु न, जो आफ्नो आफ्नो भागमा मिलेको त्यो गर्नु न होइन। आफ्नो आफ्नो जो भगवान्ले दिन्छ त्यो स्वीकार गर्नुपर्छ क्या, त्यत्रो माथि चढेर भएन नि त। मेरो त नाम निशानै छैन, जो गर्ने म, मेरो त नाम निशानै छैन। अनि त्यही भएर अनि अलिकता मलाई चित्त दुखेको हो, त्यति हो। म त्यो के
मलाई त अब सुरुवाती दिनमै पनि भनिसकेको थिएँ कि मैले बचाएको भन्ने, तपाईँले चाहिँ यतिको समय पश्चात चाहिँ किन भन्नुभयो, त्यो चाहिँ खुलाइदिनु।
यस्तो के ड्युटी गएको थिएँ म त्यतिखेर होइन, शनिबारको कुरो भयो। अनि आइतबार म ड्युटी गएँ। अनि आइतबार ड्युटी जाँदाखेरि ड्युटीमा त अब हामी मोबाइल हेरिरहने कुरा भएन होइन। अनि त्यहाँपछि बेलुका आउँदाखेरि त अनि यस्तो यस्तो देखाइरहेको छ क्या, चणिकलालको यस्तो यस्तो देखाइरहेछ, यस्तो यस्तो भयो भनेर, यस्तो यस्तो गऱ्यो भनेर देखाइरहेको थियो कि। अनि त्यही मलाई नपचेर अनि मैले अनि दुई चारजनालाई उहाँ त्यो जस्तावालालाई पनि भनेको अस्ति मैले, त्यो जस्ता पसल छ त्यहाँनिर होइन, जस्तो एउटा घर थियो, हामी आउँदाखेरि त्यहाँ ठ्याक्क निलो जस्ता बेरेको थियो नि, त्यहाँनिर पसलमा पनि भनेको थियो एउटा भाइलाई मैले, हामीले उद्धार गरेर आयो भाइ, त्यहाँ एउटा बच्चा र उसलाई बचाएर आएको हामी भनेर भने, ए राम्रै गर्नुभयो दाइ भनेर भन्नुभयो उहाँले नि होइन। त्यसो गर्दा ड्युटीबाट म अब ड्युटीबाट आउँदाखेरि यस्तो सुनेँ क्या मैले त, मलाई एकदम नराम्रो लाग्यो। अलिकता मेरो नाम पनि जोड्दै भए कोही अरू दाइ पनि हुनुहुन्थ्यो उद्धार गर्नलाई भन्नुभयो भए मलाई यस्तो आउनलाई जरुरी पनि थिएन है। मलाई किनभने मलाई त पिआरटी सिआरटी चाहिएन कि होइन। एउटा बच्चालाई मैले उद्धार गरेँ, मेरो छोरी सम्झेर मैले गरिदिएँ, मानवता मैले निभाएँ। अब यति माथि पनि मलाई चढ्नु छैन होइन। गर्नु मैले गरेँ, राम्रै गरियो। अब भगवान्ले जो गर्नु छ, अब बच्चालाई राम्रै खैरियत होस्, राम्रै होस् उनीहरूको सन्तानलाई। अब म के भन्नु अब यहाँभन्दा अगाडि, अब त्यति हो मैले भन्ने चाहिँ है। अब के भन्नु, अब यति हो मेरो भनाइ चाहिँ।
यतिको समय पश्चात चाहिँ तपाईँले उहाँले होइन मैले गरेको हो भनेर भन्नुभयो नि, यसमा चाहिँ रहस्य छ नि होइन, के चाहिँ भन्ने कौतूहल त आम दर्शकमा लाग्छ नि।
मलाई पचेन के त्यो कुरो, उहाँले नगरेको कुरो उहाँले गर्यो भनिसकेपछि मलाई अलिकता उस लाग्यो कि, मलाई पचेन क्या यो कुरो। किनभने भन्दैछु अब मैले भनिगएँ नि अघि, जो मान्छे भगवान्ले जो जति दिन्छ त्यति थाप्ने हो नि त। त्योभन्दा बेसी अगाडि त्यो मिडियालाई धोका दिएर, जनतालाई धोका दिएर, सरकारलाई धोका दिएर, झुटो बोलेर उसले त्यत्रो उयो पिआरटी लिनु त भएन नि त। जो गरेको त्यो गरेको भनिदिउँ न, कुरै सक्यो नि।
अहिले त आम दर्शकदेखि लिएर आम नेपाली जनताहरूले चाहिँ जुन नेपाल प्रहरी नेपाल पुलिसले गर्न नसकेको काम चाहिँ चणिकलालले गर्यो भन्ने एउटा सम्मान स्वरूप उहाँलाई त्यो भाष्य दिएको छ नि।
होइन होइन, यो पुलिसहरूलाई पनि अब पुलिस आर्मीहरूलाई पनि यसरी चाहिँ नबनाऊ होइन। यो हाम्रो अब देशको अब गौरवहरू हो नि यिनीहरू, पुलिस अब आर्मी अब सबै भनौँ न सरकारी अब कर्मचारीहरू होइन, उहाँहरूलाई नि आफ्नो ज्यानको त चिन्ता हुन्छ नि त, उहाँलाई नि आफ्नो ज्यानको चिन्ता हुन्छ, उहाँको नि फ्यामिली हुन्छ होइन, उहाँलाई नि डर हुन्छ। त्यस्तो अब बिना साधन लिएर त कोही अगाडि त बढ्नु सक्दैनन् होइन, कि साधन दिनु पर्यो सरकारले होइन। त्यो पुलिसहरूलाई नि त्यस्तो गर्नु चाहिँ भएन, त्यो त्यस्तो ऊ चाहिँ गर्नु भएन। मैले मेरो भनाइ चाहिँ होइन, पुलिसहरू आफ्नो ठाउँमा छँदैछ, उनीहरूले गर्ने जति गरिरहनु भएको छ होइन, आर्मीहरूले गरिरहनु भएको छ, तर त्यस्तो चाहिँ भन्नु भएन क्या। त्यो अब हातै उठाएर चणिकलालजीले बचाएर भन्ने हुँदैन क्या, त्यस्तो बचाएको सचाएको केही पनि होइन। एउटा हामीले गरिदियो, एउटा मानवताको उसले गरेँ मैले चाहिँ, अब उसले के कसरी गर्यो मलाई थाहा भएन। तर यो पुलिस प्रशासनहरूलाई चाहिँ यो त्यस्तो ऊ नगरे हुन्छ क्या, उनीहरूले नै राम्रै काम गर्नुभएको छ, नराम्रो काम गरेको होइन होइन, त्यस्तो चाहिँ भन्नु भएन पुलिस प्रशासनहरूलाई चाहिँ।
अहिले चणिकलालसँग तपाईँको कुराकानी भयो यस्तो चाहिँ यसको बारेमा चाहिँ
छैन छैन, हाम्रो भेटै भएको छैन, त्यो दिनदेखि भेटै भएको छैन हाम्रो। त्यति हो हामीले उ गरेको चाहिँ, कुरा भएको यहीँनिर हो, त्यहाँभन्दा बेसी हाम्रो भेट पनि भएको छैन, त्यहाँदेखि पनि भएको छैन। हाम्रो अन्जान हो क्या हामी, ऊ को हो म को हो, अब उहाँ तामाङ अब म मगर।
यथार्थ स्थिति चाहिँ कस्तो थियो त्यतिखेर यताको?
त्यति त तपाईँको भन्दाखेरि त ऊ हेर्नु भइरहेछ नि, यहाँ यति यति उयो छ, यति यति पानी थियो, यति यति पानी हुँदाखेरि अब मान्छे यहाँबाट एउटा बगाएर लिएर गएपछि हामीले बचाउनु नसकेपछि होइन, मलाई चाहिँ अलिकता त्यो अलिकता नराम्रो लाग्यो, मऱ्यो भन्ने भएछ। उयो झार समात्नु लाग्दाखेरि समात्नु सकेन क्या उसले। उहाँ अब 5जना थियो भने चाहिँ अब 2जना त्यो बाउछोरी उताको भयो, यताबाट हामीले दुईवटा निकालिहालेँ, बिचरा त्यो एउटा चाहिँ मरेको अरे कि, उहाँलाई चाहिँ बचाउनु सकेन, सायद मऱ्यो भन्नुहुन्थ्यो। अब त्यही हो कुरो चाहिँ।
तपाईँले चाहिँ उहाँलाई मिलेको सम्मान पचेन कि उहाँले झुट बोल्नु भयो भन्ने यो बिचमा
झुट बोल्यो भनेर मलाई यो रिस उठेको हो होइन, मलाई अलिकता चित्त दुख्यो, मलाई झुट बोल्यो। बेलुका आउँदाखेरि आइतबारको बेलुका म कामबाट आउँदाखेरि चणिकलालजीको यस्तो यस्तो गरेर झुटो बोलेर गर्नुभयो। म त पहिलादेखि उ गर्दाखेरि त हेर्दाखेरि त चणिकलालजीको त्यो उयो इन्टरभ्यू हेर्दाखेरि त मलाई त पहिला त राम्रो लागेको थियो, ल मलाई त सही लागेको थियो, त्यहाँपछि झुटको झुट बोल्दै जानुभयो क्या, अनि मलाई अलि त्यही चित्त दुखेको अलिकता मलाई
उहाँको इन्टरभ्यूमा चाहिँ तपाईँलाई राम्रो लागेको छ कि
राम्रै लागेको थियो पहिला त होइन, अनि सबै मैले गरेको हो भन्नु लागेपछि अलि मलाई नराम्रो लाग्यो क्या। गर्ने एउटा अनि नाम पाउने एउटा त भएन नि त, त्यही भएर अनि मलाई चित्त नदुखेर मलाई यो कुरा हजम नभएर अनि यो मैले यो सहारा लिनु परेको यो मिडियाको। अब किन त्यस्तो गर्यो, किन झुट बोल्यो त्यो बच्चाको एउटा उसमा होइन, हामीले गरेको हो एउटा भगवान्ले उसको बाँच्ने ऊ थियो होइन, बाँच्ने यो ऊ थियो, अब बाँच्यो उनीहरू, अब उनीहरू पार लाग्यो, मैले गरिदिएँ बच्चालाई। अब यति 10 मिनट चाहिँ लेट भयो भए सायद बच्चा भन्नु सक्थेन, एकदमै बच्चा गइसकेको थियो होइन। 10 मिनट जति 15 मिनट जति लेट भएको भए चाहिँ त्यो पानी निकाल्नलाई, हिलो निकाल्नलाई जान्थ्यो त्यो बच्चा चाहिँ सायदै। तर त्यतिखेर मैले अब बुद्धि पुऱ्याएर अब मैले पानी चाहिँ निकालिदिएँ उसको पेटबाट। अब त्यहाँदेखि अब के भयो, त्यो आन्टीले लिएर जानुभयो माथि, त्यहाँदेखि भेट भएन त्यो ऊहरूलाई नि, मैले त्यो बच्चा र त्यो अङ्कल चाहिँलाई भेटिनँ। चढी
आधार चाहिँ के छ अब यतिको पश्चात तपाईँको त्यो समय पश्चात चाहिँ तपाईँले भन्नुभयो यो कुरा होइन, अब आधार चाहिँ के छ? किनभने योभन्दा अगाडि उहाँले जुन भन्नुभयो, उहाँले जुन गर्नुभयो त्यहीमा चाहिँ आम दर्शक श्रोताहरूले सबैले चाहिँ विश्वास गरिसक्नु भएको छ नि त।
विश्वास भन्दा नि अब
तपाईँसँग आधार चाहिँ के छ?
मैले अब जो अब भनेको अब मैले भनेको होइन, अब उहाँले जो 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 पनि भन्नुभएको छ आम्ना सामनै कुरा गरौँ मैले नि भनेँ होइन, म एक एक प्रुफ दिनु सक्छु उहाँले यस्तो गरेको होइन भनेर होइन, एक एक प्रुफ दिन्छु म, एक एक इन्ची इन्ची प्रुफ दिन्छु म उहाँले गरेको होइन भनेर। तर आम्ना सामना गरोस् ल मेरो उहाँसँग। अहिले मैले सोध्नु गएको उहाँको श्रीमतीलाई बाहिर जानुभएको छ भनेर भने, नत्र अहिले कुरा हुन्थ्यो यहाँनिर, दुधको दुध पानीको पानी हुन्थ्यो होइन। मलाई अरूभन्दा रिस उठ्यो भन्दाखेरि त्यो बच्चालाई अब मैले गरेको, अब उसले गरेको उद्धार गरेको भनेर भनिसकेपछि मलाई त्यो मेरो मनले नै मानेन कि किन यस्तो भन्यो। लु मैले त मेरो एउटा बच्चालाई मैले उद्धार गरिदिएँ, ल मेरो नाम नलिए नै ऊ छैन, ठिकै छ है, नलिए मेरो नाम नलिए नै केही कुरो ठुलो कुरो भएन, तर उसले किन यस्तो भन्यो कि मैले बचाएको हो भनेर किन भन्नुभयो कि, त्यही कुरा मलाई पचेन कि।
तपाईँले आधार छन् भन्नुभयो, यत्तिकै भन्नु मिल्छ के के आधार छन्?
आदर्शन अब के भन्नु मैले, अब यति नै हो, अब गरेको अब यति नै हो। मैले चाहिँ अब उहाँले अब के के चढाइ पुजाइ गर्नुभयो मिडियाको अगाडि, त्यो मलाई चाहिँ अब उसको बारेमा चाहिँ अब थाहा भएन। तर जो भन्नुभएको छ उहाँले चाहिँ सरासरी दुई तिनवटा जति कुरा झुटै भन्नुभएको छ।
तिनवटा कुरा भन्नुभयो, के के झुट भन्नुभएको छ?
एउटा त 10 मिटर गएर टाढो गएर उहाँलाई तानेर लिएर आउनु भएको कुरा गऱ्यो, जम्मा दुईजना निक्लेको, अब कुन चाहिँलाई निकाल्यो उहाँले के, म त्यो कुरा गर्नु चाहन्छु उहाँसँग, कुन चाहिँलाई निकाल्यो? यहाँ दुईवटा त यहीँ छेउमै आइसकेको थियो होइन। अनि 10 मिटर भनेको म्याक्सिमम् कति हुन्छ भन्नुहोस् त? अब त्यो पानी ऊ जति हुन्छ त्यो होइन। अहिले पानी भएको जति हुन्छ 10 मिटर भनेको, त्यति टाढो बचाएर त्यत्रो भलमा उहाँले के बचाएर लिएर आउनु सक्नुहुन्छ त्यत्रो तेजी पानीमा? नचाहेको कुरा किन गर्नुभयो उहाँले के? त्यो भन्न चाहन्छु। झुट चाहिँ नबोलिदिउँ होइन, जस्तो सुकै भए पनि अब साथीभाइहरू जसले हेर्नु भएको छ मेरो उयो भिडियोहरू, नराम्रो कमेन्ट नगरिदिनु होस्। मैले बचाएको हो, म बचाएको भन्छु, यस्तो बचाएको नबचाएको भन्दिनँ म। मैले एउटा उद्धार गरेँ, मेरो लागि त्यति नै ठुलो कुरा भयो। भगवान्ले हेरिरहेछन् होइन, भगवान्ले हेरिरहेछन् मलाई। अब त्यहाँभन्दा अरू मैले के भन्नु अब अगाडि।
अब तपाईँको चाहिँ माग चाहिँ के हो चाहिँ अन्तिममा? अब
माग चाहिँ म चाहन्छु उहाँले अब जति पनि अब सरकारसँग अब के के गर्नुभएको छ, झुटो बोलेर के गर्नुभएको छ, त्यो सबै फिर्ता दिनु पर्यो सरकारलाई। र त्यो यो फिर्ता दिएर जुन त्यो गरिब जुन अहिले बाढीले बगाएको छ मान्छेहरूलाई, अहिले तनाव गराएको छ, उहाँलाई सहयोग होस् भन्ने म चाहन्छु। उहाँको केही हात छैन, त्यो पैसाको यो सम्पत्तिको उहाँको केही ऊ छैन, अधिकार छैन, सिधै भन्छु म है। उहाँको केही अधिकार छैन। यो सबै जति पनि फिर्ता मागेर राज्यले फिर्ता मागेर त्यो गरिबहरूलाई, दुखीहरूलाई, यो बाढी पीडितहरूलाई त्यो गरिदिनु, सहयोग गरिदिनु, त्यति भन्न चाहन्छु म।
अहिले बच्चाको चाहिँ अवस्था कस्तो छ?
बच्चाको अहिले अवस्था ठिकै छ भनिरहेको छ होइन, मैले नि उसमा हेरेको, न्युजमा हेरेको, अहिले राम्रै भएछ अरे बच्चाहरूलाई नि, अङ्कल र बच्चालाई। अरूभन्दा त बच्चै हो ठुलो कुरा त, बच्चालाई अहिले राम्रै छ भन्ने कुरो गरेको छ, मैले नि सुनेको मिडियामै।
तपाईँले त्यो गरिसके पश्चात चाहिँ बच्चासँग भेट भयो कि भएन?
छैन, मेरो कोहीसँग भेट भएकै छैन त्यहाँदेखि मेरो। या हाम्रो अब त्यही दुईवटा काका भतिजो भयो, अब ए चणिकलालजी उहाँको फ्यामिलीसँग कसैसँग भेट भएको छैन मेरो। म आफ्नो कामदेखि कामसँग ऊ राख्ने हो होइन। अब ड्युटी जाने आउने, बेलुका आउने, 7-8 बजे आइन्छ ड्युटी, बिहान हामी 9 बजे 10 बजे गइन्छ, त्यही हो। अब त्यही भयो। मलाई चाहिँ त्यो बेलुका त्यस्तो ऊ सुन्दाखेरि, न्युज सुन्दाखेरि मलाई अलिकता नराम्रो लाग्यो होइन। अनि त्यही भएर मलाई अलिकता उहाँले झुटो बोलेर यस्तो पिआरटी गर्नु छाप्नु भएको छ, अहिले इन्सपेक्टर हुने अरे के हुने अरे होइन। होइन दियोस्, अब राज्यको कुरा हो, अब राज्यले अब उसलाई उहाँ उनी गरेछ भने, तर हेरिरहेछ भगवान्ले होइन। भगवान्ले हेरिसकेपछि अब मान्छे को हुने त्यो भगवान्को अगाडि मान्छे नै को नै हुन्छ र। अब एउटा भन्ने दर्शकहरूलाई अब यो अब जसले नै अब यस्तो अब युट्युबरहरू अब हेर्ने मान्छेहरूले चाहिँ अब मान्नुभएको छ उहाँलाई होइन। तर म त के भन्छु भन्दा उहाँले चाहिँ गरेको केही पनि होइन। उहाँले त्यो अङ्कल चाहिँलाई उठाएर लिएर गएको हो, घुँडा पानीबाट घुँडा घुँडा बगिरहेको थियो पानी त्यतिखेर, त्यति लिएर गएको। उहाँको केही हक छैन, त्यो जुन अहिले सरकारले सम्मान दिएकोमा उहाँको केही हक छैन। त्यो सबै फिर्ता गरे, फिर्ता मागेर यो उसलाई बाढी पीडितहरूलाई दिए हुन्छ, उहाँको केही हक छैन। र मलाई नि केही पर्दैन होइन। तर उहाँले जुन गर्नुभएको छ अहिले भन्नुभएको छ, अब के अब अस्ति उहाँ उसले नि भन्नुभयो, भन्नु त भएको रहेछ कि दुइटा ऊ थियो अरे, म उहाँ उभिएर बसेको थिएँ अरे कुनामा भनेर कुरा गर्नुभयो होइन। म जस्ट उसैको पछाडि थिएँ। अनि उहाँ एउटा कुरो त त्यो झुट भन्नुभयो, अनि अर्को कुरो त यो झुट भन्नुभयो कि उहाँले के अरे 10 मिटर पर गएर बचाएर लिएर आउनु भएको कुरा, जब कि पुष्टि भइसकेको छ कि त्यो बगाएर लिएर आउने मान्छेले भनिसकेको छ कि हामी पार लागिसकेको छ भनेर 10 मिटर गएर बचाएर लिएर आउने भन्ने किन उसले? मेरो भनाइ त्यो
उहाँको अङ्कलसँग भेट भयो तपाईँको?
छैन भएको अहिलेसम्म। मैले भने पनि फोन नम्बर पनि खोजेँ होइन, तपाईँ पनि त्यहाँ प्रत्यक्ष आउनु भनेर फोन नम्बर खोजेको, तर भेटिनँ मैले। अब
चणिकलालसँग चाहिँ तपाईँले कहिले कुराकानी गर्नुहुन्छ यस विषयमा चाहिँ?
जहिले हजुरहरूको फुर्सद पाउँछ, जहिले बोलाउनुहुन्छ, म त्यहिले नै यहाँ उपस्थित हुनेछु होइन। आम्ना सामना कुरा गरौँ उहाँसँग होइन। उहाँ पनि अब गरेर खाने मान्छे हो, म पनि गरेर खाने मान्छे हो। उहाँको पेन्टै गर्छ, म पनि पेन्टै गर्ने मान्छे हो होइन। भन्ने सुनेको छ, उहाँ पनि पेन्टै गर्नुहुन्छ, म पनि पेन्टकै काम गर्छु, मेरो व्यवसाय नै पेन्ट हो। अब आम्ने सामने गरेपछि ल्याएपछि अब कुरा गरौँला नि त हामी दुइटा।
तपाईँ आम्ने सामने कुरा गर्न तयार हुनुहुन्छ?
तयार, एकदम तयार छु म त, 100% इन्ची इन्ची भन्छु नि त म, कुरा इन्ची इन्ची भन्छु, नापी नापी भन्छु म त्यो कुरोहरू। अब मैले भन्ने त्यति हो।
हस्, कुराकानीको लागि धन्यवाद।
नमस्कार, हस्।